गायक प्रितम आचार्य र काठमाडौँ इन्स्टिट्युट अफ चाइल्ड हेल्थ किओचको गुडविल एम्बेसडर बनाइदिनु भएकोमा म प्रोफेसर डाक्टर भगवान कोइरालाज्यू र उहाँको टिमप्रति म आभार व्यक्त गर्दछु। र म एउटा सानो सानो बालक भएकोमा यो बालककै चाइल्ड हेल्थ एउटा हस्पिटल इस्टाब्लिस गरिदिनु भएकोमा र मलाई यसमा ब्रान्ड एम्बेसडर बनाइदिनु भएकोमा म धेरै धेरै आफूलाई भाग्यमानी ठान्दछु र धेरै धेरै म धेरै खुसी छु।
नैतिक support is more than enough, is good enough.
कसरी उहाँ विनर हुन सक्नुभयो, त्यो पनि उहाँले अहिले भन्नुहुन्छ। अहिलेको लागि म यो हाम्रो कियोचले तयार पार्नुभएको म सम्मान पत्र पढेर सुनाउन चाहन्छु। श्री प्रितम आचार्य, इटहरी 07, मोरङ। तपाईँ श्री प्रितम आचार्यले संसारभर करोडौँ दर्शक भएको जि टिभी सारेगमप लिटल च्याम्प जस्तो महत्त्वपूर्ण मञ्चमा उत्कृष्ट प्रदर्शन गरी द्वितीय उपविजेता हुनुभएकोमा काठमाडौँ इन्स्टिच्युट अफ चाइल्ड हेल्थ सहर्ष हार्दिक बधाई ज्ञापन गर्दछ। करोडौँको दर्शक बीचमा नेपाली प्रतिभाको प्रदर्शन गरी नेपाल र नेपालीको पहिचान बढाउन महत्त्वपूर्ण योगदान गर्नुभएकोमा सबै नेपाली गौरवान्वित र हर्षित भएका छौँ। काठमाडौँ इन्स्टिच्युट अफ चाइल्ड हेल्थका तर्फबाट यहाँको उज्जवल भविष्य तथा उत्तरोत्तर प्रगतिको कामना गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। डाक्टर भगवान कोइराला, अध्यक्ष, काठमाडौँ इन्स्टिच्युट अफ चाइल्ड हेल्थ कियोच। Congratulations. साथसाथै हामीले उहाँलाई आज अफिसियल रूपमा कियोचका गुडविल एम्बेसडर पनि घोषणा गर्नेछौँ। र म त्यो प्रमाणपत्र पनि पढेर सुनाउन चाहन्छु। Goodwill Ambassador Pritam Acharya. Kathmandu Institute of Child Health KIOCH is proud to appoint Pritam Acharya as its Goodwill Ambassador. We are confident that this association will not only contribute towards establishment of KIOCH, a non-for-profit institution, but also will inspire millions of children of our country. Professor Dr. Bhagwan Koirala, Chairperson.
Well, it's our honor to declare Pritam as our Goodwill Ambassador.
I'd like the dignitaries to be please seated. Thank you so much. आफ्नो सानो एक्सपिरियन्स सेयर गर्नको लागि अनुरोध गर्न चाहन्छु। साथसाथै हाम्रो एउटा उहाँको पर्फर्मेन्स पनि रहनेछ। उहाँले करिबन 5 देखि 6 गीत को पर्फर्म गर्नुहुनेछ। I would like to hand over the stage, the podium to Pritam Acharya.
Hello, hello. र सबैजनालाई नमस्ते। र म गायक प्रितम आचार्य र काठमाडौँ इन्स्टिट्युट अफ चाइल्ड हेल्थ किओचको गुडविल एम्बेसडर बनाइदिनु भएकोमा म प्रोफेसर डाक्टर भगवान कोइरालाज्यू र उहाँको टिमप्रति म आभार व्यक्त गर्दछु। र म एउटा सानो सानो बालक भएकोमा यो बालककै चाइल्ड हेल्थ एउटा हस्पिटल इस्टाब्लिस गरिदिनु भएकोमा र मलाई यसमा ब्रान्ड एम्बेसडर बनाइदिनु भएकोमा म धेरै धेरै आफूलाई भाग्यमानी ठान्दछु र धेरै धेरै म धेरै खुसी छु। र म डाक्टर भगवान कोइरालाज्यूलाई पनि धेरै धेरै thank you, धेरै धेरै thank you भन्न चाहन्छु र उहाँप्रति म एकदम आभार व्यक्त गर्दछु। र जब म मुम्बईबाट इटहरी फर्केको थिएँ र तब डाक्टर भगवान कोइरालाज्यू र दीपकज्यू पनि यहाँ आउनुभएको थियो र मलाई यो एम्बेसडरको बारेमा निम्तो गर्नुभएको थियो र मैले पनि यो निम्तो गरिदिनु भएकोमा पनि म त्यति बेला म धेरै खुसी भएँ र मैले यो निम्तोलाई यस भनेको थिएँ। र आज अहिले हजुरले मलाई यो एउटा हस्पिटल, चाइल्ड हेल्थ हस्पिटलको मलाई एम्बेसडर बनाइदिनु भएको छ र त्यसमा म धेरै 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 आफूलाई भाग्यमानी ठान्दछु, धेरै खुसी लागिरहेको छ मलाई। र म यो पनि भन्न चाहन्छु कि आज हाम्रो प्यारो इटहरीको मेयर साहब पनि आउनुभएको छ, द्वारिकालाल चौधरीज्यू, र उहाँलाई पनि म धेरै धेरै thank you भन्न चाहन्छु, किनकि जब म मुम्बईबाट यहाँ आएको थिएँ र उहाँले पनि मलाई जब मुम्बई सुरुमा जान आँटेको थिएँ र उहाँले मलाई नेपालको झन्डा दिएर तिमीले आउने बेलामा यही झन्डा फहराएर आउनु है भन्नुभएको थियो र मैले त्यहीलाई पालन गरेर आउने बेलामा विजेता भएर मैले नेपालको झन्डा फहराएर आएको थिएँ र उहाँलाई पनि धेरै thank you भन्न चाहन्छु र यथास्थानबाट उठिदिनु हुन चाहन्छु र उहाँलाई सम्मान गरेर ताली बजाइदिनु हुन अनुरोध गर्दछु। र हजुरलाई म अब केही म मुम्बई बसेको बेलाको केही कुराहरू सेयर गर्न चाहन्छु। र सुरुमा चाहिँ मलाई चाहिँ मेरो गुरु अमृत छेत्री सरले चाहिँ मलाई सुरुमा चाहिँ उहाँले मलाई भन्नुभएको थियो कि हामी दुईजना, हामी नेपालबाट 11 जना गएको थियौँ र हामीलाई भन्नुभएको थियो कि सारेगमप लिटिल च्याम्प्सको अडिसन चाहिँ हुँदैछ, तिमीहरूले जानुपर्छ भन्नुभएको थियो र हामी गएको थियौँ र हामीले दिल्लीमा अडिसन दियौँ र दिल्लीमा अडिसन भएपछि 11 जना जानुभएको थियो र उहाँमध्ये केही चाहिँ मुम्बई राउन्डको लागि सेलेक्ट हुनु भएन, तर हामी दुईजना, मेरो साथी र म चाहिँ मुम्बई राउन्डको लागि सेलेक्ट भएको थियौँ र जाने बित्तिकै मैले एउटा गाना गाएको थिएँ र त्यो गाना सबैजनाको मनमा बसिसकेको थियो र त्यो गाना रहेको थियो सन्देश आते र त्यो गाना सबैजनालाई मन परेको थियो, सबैजनालाई धेरै मन परेको थियो। र त्यसपछि पनि मैले आफ्नो पर्फर्मेन्सहरू दिँदै गएँ। कुनै बेला अलिकति गाह्रो पनि पऱ्यो होला र कुनै बेला मलाई सजिलो पनि भयो होला र कुनै बेला गाह्रो पनि भयो होला र त्यस्तो बेला चाहिँ धेरै आयो, तर पनि मैले सङ्घर्ष गरेर चाहिँ मैले त्यसमा डराइनँ र मैले अझै मिहिनेत गरेँ र मिहिनेत गरेर आज यो स्थानमा छु। र फेरि पनि सबैजनालाई thank you भन्न चाहन्छु, किनकि हजुर नभइदिएको थियो भए म यहाँ हुँदिनँ थिएँ। Thank you. र आज चाहिँ मलाई सम्मान गरिदिनु भएकोमा म धेरै धेरै thank you भन्न चाहन्छु र हजुरको सामु केही गानाहरू प्रस्तुत गर्न गइरहेको छु। र म चाहिँ हजुरको सामु यही सारेगमप लिटिल च्याम्प्सको केही हजुरलाई मनपर्ने गानाहरू चाहिँ प्रस्तुत गर्न गइरहेको छु र केही चाहिँ नेपाली गानाहरू चाहिँ हजुरलाई प्रस्तुत गर्न गइरहेको छु। र सुरुमा चाहिँ हजुरलाई एउटा नेपाली राष्ट्र गानादेखि चाहिँ म हजुरलाई सुनाइदिन जान्छु।
नैतिक support is more than enough, is good enough. Of course, beyond that हामीले धेरै रिसोर्सहरू चाहिन्छ, सोच चाहिन्छ, सहयोग चाहिन्छ, टेक्निकल एसिस्टेन्स, ट्रेनिङ, कनेक्सन्स सबै हामी काम गर्दै जान्छौँ। खालि गुडविल यहाँहरूको माग्न हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। धन्यवाद। स्वास्थ्य क्षेत्रमा भएको छ, विशेष गरी सरकारी पहल जतिसुकै हामीले क्रिटिसाइज गरे पनि सरकारी क्षेत्रबाट थुप्रो बेसिक प्रिभेन्टिभ र आधारभूत कुराहरू भएका छन् र विशिष्टीकृत सेवाहरूमा अन्य गैर सरकारी निकाय र निजी यो बाल मृत्युदर राष्ट्रिय रूपमा नै घट्छ। अफकोर्स एउटा संस्था बनाउँदैमा घट्ने होइन, त्यो हामीलाई स्पष्ट छ। हामी यसको एउटा मोडल क्रिएट गर्न सकिन्छ कि यो यहाँहरू जस्तो व्यक्तित्वहरूको सहयोग हुने हो। हामीहरू म समेतको सम्मिलित टिमले यसलाई बाँकी जीवन 100% टाइम त नभनौँ, उल्लेख्य समय बाँकी जीवनको यसमा डेडिकेट गर्ने, समर्पण गर्ने प्रणसहित हामी लाग्यौँ भने यो एउटा नयाँ मोडलमा नयाँ सिराबाट बाल स्वास्थ्यमा केही न केही छाप छोड्न सकिन्छ भन्ने विश्वासका साथ हामीले एउटा यस्तो संस्था बनाउन चाहेका छौँ। यहाँ व्यक्तिको कुनै ठुलो पिक्चर म देख्दिनँ। म खालि आफ्नो तर्फबाट प्रण के गर्न सक्छु भने म यसमा आज उपरान्त जिन्दगीभर यो एजेन्डा छोड्दिनँ।
यो हामीले गर्न खोजेको चाहिँ एउटा गैर नाफामूलक संस्था। यसको पनि मोडलहरू एनजिओको मोडल छ। नेपाल सरकारले चाहिँ 63 सालमा अर्को ऐन पास गर्यो प्राइभेट फाउन्डेसन भनेर, त्यो मोडल कपी गर्न खोज्यो र त्यो ऐन भएको छ। त्यो धेरै एक्टिभ चाहिँ छैन, त्यसमा अस्पष्टता कति देखेको हुनाले त्यो दर्ता भएन। तर एसेन्सियली एनजिओको रेभेन्यू जेनेरेटिङ सम्भावना सहितको एउटा संस्थाको मोडल भनेर त्यसलाई बुझ्दा हुन्छ। नेपाल सरकारले परोपकारी कार्यहरूमा काम गर्ने उद्देश्यले यदि कम्पनी खडा गर्न चाहनुहुन्छ भने नाफा नकमाउने र त्यहाँको सारा रेभेन्यू त्यहीँ लगाउने, डोनेसन छ भने पनि त्यसैमा लगाउने, काम गर्ने सम्भावनाको एउटा ढोका खोलिदिएको बाटो प्रयोग गरिकन हामीले यसलाई not for profit अर्गनाइजेसनको हिसाबले Kathmandu Institute of Child Health भनेर हामीले रेजिस्टर गऱ्यौँ र यसको हामीहरूले काम सुरु गर्दैछौँ। आजको दिनमा नेपाल सरकारले हामीलाई इनफ पुग्ने लिजमा जग्गा दिने मोटामोटी फाइनल भएको छ। हामीले सोचेका थियौँ यो कार्यक्रमको केही दिन अघिल्लो हप्ता नै क्याबिनेटबाट त्यो पास हुन्छ र हुने पनि थियो। प्रधानमन्त्रीज्यूको केही स्वास्थ्य र केही अन्य व्यस्तताको कारणले त्यो क्याबिनेट बस्न सकेन। मलाई लाग्छ यो हुने नै कुरा हो, हामी त्यसमा विश्वस्त छौँ र त्यो भयो भने हामीले एउटा नयाँ सुरुवात गर्छौँ। उद्देश्य अहिले निशाजीले हाइलाइट थोरै गरिदिइसक्नुभयो। काठमाडौँमा चाहिँ एउटा एकै छाता मुनि सबै विषय, बच्चामै केन्द्रित सबै विषयको अस्पताल हो। हामीलाई थाहा छ सबै विज्ञ आज हामीसँग छैन, ट्रेन गर्नुपर्नेछ र यो गाह्रो काम हो, पैसा छैन। प्राइभेट भएर फर प्रफिट हो भने मेबी धेरै इन्भेस्टर्सहरू एट्र्याक्टेड हुनुहुन्थ्यो होला, तर हामीलाई यही मोडलमा किन लान चाहन्छौँ भने यो सरकारसँगको पार्टनरसिपको ढोका यसले खोल्छ, विदेशीहरूसँगको पार्टनरसिपको ढोका यसले सहज तरिकाले खोल्छ र हामीहरूलाई पनि यसलाई जीवनभर यसमा आफ्नो जीवन दिँदाखेरि पनि एक हिसाबको एउटा पब्लिक डोमेनभित्र बसेर काम गरेको महसुस हुने हुनाले हामीले यो बाटो रोजेका हौँ। र उद्देश्य काठमाडौँमा अहिले 100 बेडको यो सुरुवात हो। त्यसपछि हामी प्रदेशहरूमा कम्तीमा 50 बेडको धेरै काम भइसकेको छ, इन्टेलेक्चुअली र ग्राउन्ड वर्क भएको छ, त्यहाँ बनाउँछौँ र त्यसको नेटवर्क, यसलाई हब, उनीहरूलाई स्पोकको मोडलमा चाहिँ हब एन्ड स्पोकको मोडलमा यहाँबाट केयर दिने लिने टेलिमेडिसिन अत्याधुनिक प्रविधिहरू मार्फत भन्ने सोच छ। यो त सबै कुराहरू हातमा आज जवाफ त छैन, विश्वास चाहिँ छ, यो हुन्छ भन्ने विश्वास। र त्यसपछिको चरणमा हामीहरूले यसलाई अझै काठमाडौँको साइज बढाउनुपर्छ। काठमाडौँमै 40-50 लाख जनसङ्ख्या यो भ्यालीभित्र छन्, यहाँ बच्चाहरूको चाप धेरै छ, बाहिरबाट आउने पनि धेरै हुनुहुन्छ। त्यसले गर्दाखेरि यहाँ त्यो सानो अस्पतालले पुग्नेवाला छैन। तर मोडल चाहिँ यसले सारा देशको सेवा प्रदान गर्छ भनेर क्लेम गर्ने पनि होइन। यो पार्टनरसिपमा हामी जुन प्रदेशमा हुन्छौँ त्यहाँको अन्य सरकारी गैर सरकारी संस्थाहरूसँगको पार्टनरसिप, क्रस कोअपरेसन, ट्रेनिङ एक आपसको ले त्यो मोडललाई गरिकन रेफरललाई त्यहाँबाट पिकअप गरिकन only referred hospitals in Kathmandu गर्ने मोडल बनाउन सकियो भने एउटा रेफरलको प्र्याक्टिस पनि यसले दिन्छ र यसले धेरैजसो समस्यालाई ठाउँ ठाउँबाट चाहिँ सुल्झाइदिने र बर्डन काठमाडौँमा नआउने मोडल पनि हामीले गर्न सक्छौँ भन्ने भिजन हामीले राखेका छौँ। र बाँकी तफसिल काम गर्दै जाँदा हेर्दै जाने हो। भिजन हामीलाई मोटामोटी क्लियरै जस्तो लाग्छ र अहिलेसम्म जुन उत्साहप्रद रेस्पोन्स हाम्रो कम्युनिटीबाट, अन्तर्राष्ट्रिय कम्युनिटीबाट हामीहरूलाई मिलेको छ, त्यसले त हामीलाई धेरै उत्साहित बनाएको छ र यहाँहरू सबै त्यसको साक्षी र सपोर्टर र यहाँको चाहिँ विटनेस यहाँहरू नै हुनुहुन्छ र यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। फन्डिङ मोडलको बारे मैले धेरै बोल्नु पर्दैन, it will be 100% transparent. Even आजको कार्यक्रम हामीले खर्च गरेको होइन, हामीले चाहिँ हामीहरूलाई साथीहरूले नै सहयोग गरिकन यो होटल अकामाले सबै जसो अलिकति हामीले साइडबाट कन्ट्रिब्युट गर्नु परेको छ, we have acknowledge गरेका छौँ। हामी ट्रान्सपेरेन्सीमा एक इन्ची पनि हाम्रो होसमा चाहिँ कम्प्रोमाइज गर्न दिने छैनौँ, लिग्यालिटिजमा हामीले कम्प्रोमाइज गर्न दिने छैनौँ, पब्लिक सर्भिसमा हामी कमिटेड छौँ र अलिकति ट्र्याक रेकर्ड र अनुभव पनि हाम्रो भएको हुनाले आशा गरौँ यो चिजलाई हामीले प्रोफेसनली अगाडि लान सकिन्छ। र आजसम्मको करिब 30-35 वर्षको डाक्टरी र 20 वर्ष 25 वर्षको विशेषज्ञ र 20 वर्षको व्यवस्थापकीय अनुभव भएको हुनाले आजसम्मका सारा बुद्धि विवेक, लजिक, कनेक्सन, स्ट्रिङ्स यसमा हाल्ने एउटा अठोट मैले गरेको छु। यति भन्दै यो संस्था यो यहाँहरू सबैको सहयोगमा देशप्रति र हाम्रो बालबालिकाप्रति समर्पित हुन्छ भन्ने यहाँ आज म डिक्लेयर गर्न चाहन्छु। यति भन्दै हामी नैतिक support is more than enough, is good enough. Of course beyond that हामीलाई धेरै रिसोर्सहरू चाहिन्छ, सोच चाहिन्छ, सहयोग चाहिन्छ, टेक्निकल एसिस्टेन्स, ट्रेनिङ, कनेक्सन्स सबै हामी काम गर्दै जान्छौँ। खालि गुडविल यहाँहरूको माग्न हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। धन्यवाद।